Hello and welcome. In this video हामीले logarithmic and exponential फङ्सनको ग्राफ कस्तो हुन्छ त्यसलाई ड्र गर्छौँ र त्यसको क्यारेक्टरहरू हेर्छौँ है। योभन्दा अगाडिको भिडियोहरूमा हामीले स्ट्रेट लाइन, प्याराबोला, ट्रिग्नोमेट्रिक फङ्सन्सहरू पढिसक्यौँ र यो भिडियोमा चाहिँ यो भिडियो सिरिजको last type of function logarithmic and exponential फङ्सनको बारेमा चाहिँ डिस्कस गर्छौँ। अलराइट, टपिकतिर लागौँ। फर्स्टमा एक्सपोनेन्सियल फङ्सन भनेको के हो भन्दा y equals to a to the power x को फर्ममा कुनै एउटा इक्वेसन छ, कुनै एउटा फङ्सन छ भनेपछि त्यसलाई हामीले एक्सपोनेन्सियल फङ्सन भन्छौँ। र यहाँनिर तपाईँले a भनेको एउटा कन्स्ट्यान्ट हो भन्ने कुरा बुझ्नु पर्यो र x भन्ने चाहिँ जहिले पनि पावरमा आइरहेको हुन्छ, त्यसलाई चाहिँ एक्सपोनेन्सियल फङ्सन भन्ने भयो। र सबैभन्दा कमन र जसलाई नेचुरल एक्सपोनेन्सियल फङ्सन पनि भनिन्छ त्यो भनेको चाहिँ y equals to e to the power x। यहाँनिर e भन्ने एउटा देख्नुहुन्छ, यो भनेको पनि एउटा कन्स्ट्यान्ट हो। E को भ्यालु चाहिँ अराउन्ड 2.7 हुन्छ। यो चाहिँ एउटा म्याथमेटिकल कन्स्ट्यान्ट हो जसको नाम चाहिँ ओइलर्स नम्बर हो है। E छ त्यही पनि हामीले ओ जसरी ओइलर्स नम्बर भनेर प्रोनाउन्स गर्छौँ। ओइलर भन्ने म्याथमेटिसियनले फर्स्ट टाइम यो सिम्बललाई e भनेर युज गरेको हुनाले उनको नामबाट चाहिँ यो सिम्बल रहेको है। र e भनेको एउटा इरेसनल नम्बर हो जसको भ्यालु हेर्नुभयो भने चाहिँ कहिले पनि सकिन्न हैन, बट अहिलेको लागि हामीले फर्स्ट डेसिमल मात्रै भ्यालु लिएर सम्झिँदाखेरि पुगिहाल्छ, जुन भ्यालु चाहिँ 2.7 हो। सो ग्राफ बनाउँदाखेरि चाहिँ तपाईँले e भनेको 2.7 हो भनेर सम्झिँदाखेरि पुगिहाल्छ। अब ग्राफ बनाउनेतिर लागौँ। Y equals to e to the power x लाई ग्राफमा ड्र गर्न पर्यो भने कसरी गर्ने त? प्रोसेस त्यही नै हो। x को भ्यालु डिफ्रेन्ट राख्दै जान्छौँ र करस्पोन्डिङ y को भ्यालु निकालेर ग्राफमा xy भन्ने कोअर्डिनेट प्लट गरेर जोइन गर्ने है। त्यो गर्नको लागि फर्स्टमा x को भ्यालु 0 राख्नुभयो भने e to the power 0 भनेको 2.7 भन्ने कन्स्ट्यान्टको पावर 0 भयो भने 1 हुन्छ, राइट? सो त्यही भएर e to the power x को कर्भ चाहिँ x को भ्यालु 0 y को भ्यालु 1 भनेको यो पोइन्टदेखि पास हुने भयो। एन्ड now x को भ्यालु 1 राख्नुभयो भने 2.7 को पावर 1 हुन्छ, त्यो भनेको चाहिँ 2.7 जति नै हुन्छ। त्यही भएर यो पास हुने पोइन्ट भनेको चाहिँ x को भ्यालु 1 हुँदाखेरि y को भ्यालु 2.7 भनेपछि यहाँनिरदेखि पास होला। र x को भ्यालु 2 राख्नुभयो भनेपछि 2.7 को स्क्वायर्ड हुन्छ, 3 राख्नुभयो भने क्युब हुन्छ, 4 राख्नुभयो भने पावर 4 हुन्छ। सो यसको भ्यालु चाहिँ एकदम ऱ्यापिडली बढ्दै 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 जान्छ है। र यसरी जोइन गर्नुभयो भने चाहिँ यसरी इन्क्रिज भइरहेको एउटा कर्भ पाउनुहुन्छ। तपाईँहरूले सुन्नुभयो होला, जस्तै कुनै भाइरसको इन्फेक्सन एक्सपोनेन्सियल्ली बढिरहेछ भनेर न्युजहरूमा आइरहेको हुन्छ, त्यो भनेको चाहिँ यो यस्तो ऱ्यापिडली बढिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। त्यो बढ्ने रेट इन्क्रिज हुँदै जान्छ। सो एक्स बढ्दै गयो भने एक्सपोनेन्सियल ग्राफ पनि एकदमै ऱ्यापिडली बढ्दै जान्छ। अब यो कुरा चाहिँ सजिलो भयो। अब हामीले एक्सको भ्यालु नेगेटिभ लिँदाखेरि चाहिँ वाइको भ्यालु कति आउँछ भन्ने कुरा हेरौँ। एक्सको भ्यालु 0 भइसक्यो, अब -1 हेर्दाखेरि चाहिँ ई को पावर -1 हुन्छ र पावरमा माइनस छ भने चाहिँ हामीलाई थाहा छ 1 बाई ई हुन्छ। त्यो भनेको चाहिँ 1 बाई 2.7 जुन भ्यालु चाहिँ 0 पोइन्टमा आउँछ। सो -1मा चाहिँ 0.37 भनेपछि अलमोस्ट यहाँनिरदेखि पास होला। र अब एक्सको भ्यालु -2 राख्दाखेरि चाहिँ झन कम भ्यालु आउँछ, 0.14 आउँछ। सो यो यहाँनिरदेखि पास होला। र एक्सको भ्यालु -3 राख्दाखेरि झन कम आउँछ, -4मा झन कम, -5मा झन कम। यसरी नेगेटिभ एक्स एक्सिसतिर तपाईँ बढ्दै जानुभयो भने वाइको भ्यालु चाहिँ कम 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 हुँदै जान्छ। र एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि यसले एक्स एक्सिसलाई टच चाहिँ गर्दैन, ठिक छ। सो अब यसलाई कन्टिन्युसली जोइन गर्दै जाँदाखेरि यस्तो टाइपको कर्भ बन्छ। यसरी चाहिँ यो पछाडितिर गइरहन्छ है। र यसको एक्चुअल ग्राफ चाहिँ यो हुन्छ। ओके, यसरी हामीले एक्सपोनेन्सियल ग्राफ बनाउन सक्छौँ। र यो ग्राफमा चाहिँ तपाईँले दुई तिनवटा कुरा म भन्छु, त्यो चाहिँ कहिल्यै बिर्सिनु भएन है। फर्स्ट कुरो के भन्दाखेरि यो ग्राफ एक्स एक्सिसमा एसिम्प्टोट हुन्छ।
ठिक छ। यो जति नेगेटिभ एक्स एक्सिसतिर बढ्दै गयो त्यति यो ग्राफ एक्स एक्सिसतिर क्लोज आउँदै जान्छ, बट टच चाहिँ हुँदैन। त्यसलाई हामीले एसिम्प्टोट भन्छौँ। सो एक्स एक्सिससँग एसिम्प्टोट हुने भयो। नेक्स्ट सम्झिनु पर्ने कुरो भनेको चाहिँ यो ग्राफले वाइ एक्सिसलाई 1मा काट्छ। सो यहाँनिरदेखि पास हुन्छ। थर्ड कुरो सम्झिनु पर्ने भनेको चाहिँ एक्सपोनेन्सियल ग्राफ हो, त्यही भएर पोजिटिभ एक्स एक्सिसतिर बढ्दै जाँदाखेरि यो झन पछि झन ऱ्यापिडली बढ्दै जान्छ। यो तिनवटा पोइन्ट तपाईँले सम्झिनु भयो भने एक्सपोनेन्सियल ग्राफ इजिली ड्र गर्न सक्नुहुन्छ है। अलराइट, यसको कुरो भइसकेपछि अब लगेरिदमिक ग्राफतिर जाउँ। लगेरिदमिक फङ्सन भनेपछि सिम्पलेस्ट फङ्सन भनेको y equals to ln x। यसलाई y equals to log base e x भनेर पनि लेखिन्छ। सो यसको ग्राफ बनाउनु पर्यो। यसको लागि चाहिँ डिफ्रेन्ट एक्समा लगले कति भ्यालु दिन्छ भन्ने कुरा तपाईँले निकाल्नु पर्यो, बुझ्नु पर्यो। र लगको बारेमा मैले डिटेलमा एउटा भिडियो बनाइसकेको छु, जसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा दिन्छु। त्यो हेर्नुभयो भने चाहिँ लगेरिदमिक ग्राफ बनाउन सजिलो हुन्छ है। सो फर्स्टमा चाहिँ मैले तपाईँलाई त्यो भिडियो हेर्न रिकमेन्ड गर्छु, किन भनेपछि अब हामीले एक्सको डिफ्रेन्ट भ्यालु हालेर लगबाट डाइरेक्टली वाइको भ्यालु लिन्छौँ। त्यतिखेर चाहिँ लगले कसरी काम गर्छ भन्ने कुरो बुझ्न आवश्यक हुन्छ र यदि तपाईँले बुझिसक्नु भएको छ भने चाहिँ सजिलो लाग्नेछ है। ओके, लगेरिदमिक ग्राफ बनाउनको लागि फर्स्टमा एक्सको भ्यालु 1 हाल्दाखेरि लग इएक्स हो यो भनेको। सो लग ई 1 भनेको चाहिँ 0 हुन्छ। That is why यो ग्राफले एक्स एक्सिसलाई 1मा काट्छ, किन भनेपछि एक्सको भ्यालु 1 हुँदाखेरि वाइको भ्यालु 0 हुने भयो। एन्ड एउटा कुरा हामीले इजिली के थाहा पाउन सक्छौँ भन्दाखेरि एक्सको भ्यालु 2.7 भयो भने वाइको भ्यालु 1 आउँछ, एक्सको भ्यालु ई भयो भने वाइको भ्यालु 1 हुन्छ। सो अराउन्ड 2.7मा चाहिँ यहाँनिरदेखि पास हुने भयो। एन्ड यसरी एक्सको भ्यालु बढाउँदै गयौँ भने लगले चाहिँ, मैले तपाईँलाई पहिला लग पढाउने बेला भनेको थिएँ, एक्सको भ्यालु जति ठुलो भए पनि लगले त्यसलाई एकदमै रिड्युस गरेर सानो भ्यालु दिन्छ। सो यो चाहिँ बढ्दै त जान्छ तर झन पछि झन स्लोली बढ्दै जान्छ। सो यसको ग्राफ चाहिँ अलमोस्ट यस्तो हुन्छ है। मैले फेरि माउसदेखि बनाउँदैछु ग्राफ, सो त्यति राम्रो बनाएको छैन, बट you can guess यसको भ्यालु बढ्दै गयो भनेपछि झन पछि झन ढिलो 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 बढ्दै जान्छ। अलराइट, 1 भन्दा ठुलो भ्यालुमा भयो। यदि एक्सको भ्यालु 0 पोइन्ट समथिङ छ भनेपछि त्यतिखेर लगले दिने भ्यालु भनेको नेगेटिभ हुन्छ, ठिक छ। सो यो नेगेटिभतिर जान्छ अब। र एउटा कुरा सम्झिराख्नु भयो होला, एक्सको भ्यालु 0 हुँदाखेरि चाहिँ लगले माइनस इन्फिनिटी भ्यालु दिन्छ। सो यो घट्दै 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 माइनस इन्फिनिटीतिर अप्रोच गर्छ। यसरी अब यसको एक्चुअल ग्राफ हेर्नुभयो भने चाहिँ यस्तो भन्छ, जो चाहिँ अलमोस्ट ओभरल्याप भइरहेछ हामीले ड्र गरेको ग्राफसँग। सो तपाईँले बुझ्नुभयो होला, लगको ग्राफ चाहिँ यसरी ड्र गर्नु पर्दो रहेछ। ओके, अब लगको ग्राफ बनाउँदाखेरि चाहिँ के के पोइन्टहरू तपाईँले सम्झिनु पर्यो त्यो म भन्छु। पहिलो कुरो भनेको चाहिँ लगेरिदमिक ग्राफ वाइ एक्सिससँग एसिम्प्टोट हुन्छ। जति नेगेटिभ वाइ एक्सिसतिर बढ्दै जानुभयो त्यति क्लोज आउँदै जान्छ यो ग्राफ, सो एसिम्प्टोट हुने भयो। सेकेन्ड सम्झिनु पर्ने कुरो भनेको चाहिँ यो ग्राफले एक्स एक्सिसलाई 1मा काट्छ, ठिक छ। र थर्ड सम्झिनु पर्ने कुरो भनेको चाहिँ एक्स बढ्दै गयो भने चाहिँ यो ग्राफ स्लोली बढ्दै जान्छ। जसरी एक्सपोनेन्सियलको ग्राफ ऱ्यापिडली बढ्दै जान्थ्यो, लगको ग्राफ चाहिँ ठिक अपोजिट स्लोली बढ्दै जान्छ। ओके, यो कुरा थाहा पायौँ भने चाहिँ अब तपाईँलाई मैले एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। त्यो भनेको चाहिँ एक्सपोनेन्सियल र लगेरिदमिक ग्राफलाई तपाईँले एकै ठाउँ राखेर हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ कि लगेरिदमिक ग्राफ भनेको चाहिँ एक्सपोनेन्सियल ग्राफको एक्ज्याक्ट मिरर इमेज हो। यदि तपाईँले 45 डिग्रीमा मिरर यसरी राख्नुभयो भने y equals to e to the power x को image exactly y equals to ln x देखिन्छ। र हामीले यत्तिकै हेरेर पनि भन्न सक्छौँ, यो एक्स एक्सिसमा एसिम्प्टोट थियो, जस्ट यसको मिरर इमेज यो वाइ एक्सिसमा एसिम्प्टोट छ। यो y equals to e to the power एक्सले Y एक्सिसलाई वानमा काट्थ्यो भनेपछि y equals to ln एक्सले x एक्सिसलाई वानमा काट्छ र यो यसरी बढ्दै जान्थ्यो, यो चाहिँ यसरी बढ्दै गइरहेछ। ओके, यति कुरा थाहा पाइसकेपछि हामीले नेचुरल एक्सपोनेन्सियल फङ्सन र लगारिदमिक फङ्सनलाई ग्राफमा इजिली ड्र गर्न सक्छौँ। मैले तपाईँलाई यहीसँग रिलेटेड दुईवटा क्वेसन यहाँनिर दिएको छु। कन्सेप्चुअल क्वेसन हो, तपाईँले ग्राफहरू हेरेर एन्सर के हुन्छ भन्ने कुरा चाहिँ कमेन्ट बक्समा लेख्नुहोला।